साथीहरू, आज चाहिँ हामी अब लिट कोडको second question add two numbers भन्ने छ जुन त्यो गर्नवाला छौँ होइन। यो चाहिँ लिङ्क लिस्टवाला क्वेसन छ। हामी क्वेसनको पहिला सुरु त पृष्ठभूमि हेरौँ कस्तो छ, के सोधेको छ क्वेसनले, के गर भनेको छ भन्दाखेरि दुईवटा नन एम्प्टी लिङ्क लिस्ट छ अरे हामीसँग होइन, जसमा चाहिँ नन नेगेटिभ नम्बर्सहरू हुन्छन् रे। The digits are store in reverse order and each of their nodes contains a single digit. Add the two numbers and return the sum as a linked list. You may assume the two numbers do not contain any leading zero except the number 0 itself. Okay. के भन्यो भन्दाखेरि नम्बर्सहरू चाहिँ लिङ्क लिस्टमा स्टोर छ, दुईवटा लिङ्क लिस्टमा, त्यसलाई प्लस गरेर हामीलाई देखाइदिएर। यहाँ इक्जाम्पलमा हामी पहिला हेरिहालौँ के भनेको रहेछ भन्दाखेरि हामीसँग लिङ्क लिस्टमा नम्बर छ 2 4 3 भनेर छ होइन, अनि 5 6 4 भनेर छ। अब के गरेर हामीले आउटपुट चाहिँ 7 0 8 निकाल्यौँ भन्दाखेरि एल वानमा 2 4 3 छ, 5 6 4 छ होइन आउटपुट। अब एक्सप्लेनेसन के रहेछ त भन्दाखेरि यो नम्बर जुन छ हामीसँग भएको त्यसलाई रिभर्स गर्ने रे, यसलाई पनि रिभर्स गरेर प्लस गर्ने रे, अनि जुन आउँछ नि सम त्यसलाई चाहिँ रिभर्स गरेर फेरि लिङ्क लिस्टमा हाल्ने रे होइन। ओके, अर्को पनि इक्जाम्पल हेरौँ होइन, न न न न छैन, यसलाई प्लस गरेर उल्टो गरेको त्यही हो क्या मैले भनेको कुरा हो क्या। Trust me bro, trust me. Downtown में लगी आग तो सभी भाग। ओके, सो हाम्रो के रहेछ भन्दाखेरि के भइरहेको छ यहाँ हेरौँ है त। Close other tabs. So के अरे भन्दाखेरि हामीलाई 2 4 3 दिएछ होइन, 2 4 3 र अर्को 5 6 4 5 6 4 दिएछ। अब अन्डरस्कोर भएछ यहाँ, सरी। आउटपुट चाहिँ के आयो अरे भन्दाखेरि 7 0 8 आयो होइन। ओके, कसरी भयो त भन्दाखेरि यसलाई रिभर्स गरेर प्लस गरेर उल्टो गरिदियो अरे क्या। अब यो गर्नुको सट्टा होइन, रिभर्स गरेर प्लस गरेर उल्टो गर्नुको सट्टा यस्तो गर्न सक्छौँ हामीले। के गर्न सक्छौँ भन्दाखेरि बेसिक जुन चिज हुन्छ हाम्रो, ल पहिला सुरु त सिधा नै हेरौँ न होइन, 3 4 2लाई नै हेरौँ अनि 4 6 5लाई नै हेरौँ। यो प्लस गर्दाखेरि कसरी हुन्छ भनेर काम सुरु गरौँ है त। पछाडिबाट प्लस गर्ने हो। सो पछाडि के हुन्छ फर्स्टमा भन्दा 7 4 र 6 गर्दाखेरि 10 हुन्छ, क्यारी ओभर 1 जान्छ उता। सो यता 1 जाँदाखेरि के हुन्छ 8 हुन्छ होइन। अब यसलाई उल्टो गर्दाखेरि 7 0 8 आएको, एक्चुअली आएको त यसरी नै हो नि होइन। यो गरेर नझ्याउ हुन्छ, हामीले के गर्दा सजिलो हुन्छ भन्दाखेरि जुन यहाँ छ नि नम्बर यो, यसलाई नै प्लस गर्ने होइन। जस्तै 2 प्लस 5 गर्दा 7 आयो होइन, 4 प्लस 6 गर्दा 10 आउँछ, अनि जुन क्यारी ओभर आउँछ नि त्यो चाहिँ अर्को आउनेवाला नम्बरलाई त्यो क्यारी ओभर दिइदिने। यता 0 आयो अनि यहाँ 10 हुन्थ्यो, 0 यता आयो, 1 यता गयो अनि 8 भयो। यसो गर्दाखेरि यस मोर इजियर होइन, किनभने हामीले उल्टो गरेर पनि पर्दैन। सो यो गर्नलाई हामीले कसरी गर्न सक्छौँ, हामी प्रोग्राम हेरिहालौँ फटाफट होइन। सो फर्स्टमा हामीले एउटा डम्मी लिङ्क लिस्ट एज्युम गऱ्यौँ, लिस्ट नोड होइन एउटा लैलाको लगता हूँ मैं परे। ओके, हामीसँग यो लिस्ट नोड चाहिँ अलरेडी एउटा डिफाइन्ड क्लास हो। सो हामीले त्यसलाई यसो गरौँ, यसो गरौँ, यसो गरौँ, यसो गरौँ, एउटा बनाएर छोडिदिउँ होइन, छोडिदिउँ जस्ट फर्केको होइन। अब एउटा अर्को करेन्ट भन्ने एउटा भेरिएबल बनाउँ जसले चाहिँ डमी होल्ड गर्छ। यस्तो फेरि पाइथनको कुरा अस्ति रमाइलो कुरा गरेको थियो नि हामीले, के हुन्छ अरे भन्दाखेरि मेमोरीमा एउटा ठाउँमा हुने चिज त्यही हो, भेरिएबलले जस्ट त्यता पोइन्ट गर्ने हो, मेमोरीलाई छेडखानी हुँदैन होइन। जो भेरिएबललाई जति नै चलाए पनि मेमोरीमा भएको चिज नै चेन्ज हुने हो भन्न खोजेको क्या मैले चाहिँ। जस्तै मैले x is equals to 10, y is equals to 10 राखेँ होइन। सो 10 चाहिँ एक्स र वाइले रिफर चाहिँ 10लाई गरेर हो, मेमोरीमा भएको चाहिँ एउटै ठाउँ हो क्या। So that is what I mean है। अब यसमा पनि यही छ कुरो। अब डमी र लिस्ट हामीले डिफाइन गरिदिउँ। हामीले के गर्न सक्छौँ त अर्को भन्दाखेरि अब while L1 or L2 or carry के गरे मैले भन्छु है त। र L1 okay value 1 is equals to L1 dot val if L1 else else 0, val 2 is equals to L2 dot val if L2 else 0। Okay, के गरे हेरौँ त। के अरे भन्दाखेरि हामीसँग भ्याल्युजहरू छ होइन। यो जुन छ नि हाम्रो यो डेफिनेसन फङ्सनमा हामीसँग के रहेछ भन्दाखेरि L1 L2हरू छ। L1 L2 all of them have this value भन्ने चिज होइन। अनि त्यसपछि नेक्स्ट लिङ्क लिस्टमा के नै हुने हो र, एउटा डाटा हुन्छ, एउटा लिङ्क हुन्छ जसले चाहिँ अर्कोलाई रिफर गर्छ। अब यसमा नि त्यही छ, भ्याल्यु छ एउटा, अर्को नेक्स्ट छ होइन। नेक्स्ट भनेको अर्कोलाई पोइन्ट गर्नको लागि हो। सो हामीले यो कन्डिसनबाट के भन्न खोजेको भन्दाखेरि यदि L1 or L2 or L3 कुनै पनि सत्य हो होइन, कुनै होइन L3 भन्ने आएछ, सरी, क्यारी L1 L2 क्यारी कुनै पनि यदि सत्य हो, कुनै पनि एक्चुअलमा भ्याल्यु होल्ड गर्छ भने, फल्स होइन भने भ्याल्यु वान L1को भ्याल्यु चाहिँ भ्याल्यु वानलाई दिएँ होइन, अनि L2को भ्याल्यु चाहिँ भ्याल्यु टूलाई भने, यति नै भने होइन, के भनेको छैन अरू कम्प्लेक्स कुरा। ओके, सो अब हामीले के गर्नु पऱ्यो भन्दाखेरि भ्याल्यु क्यालकुलेट गर्नु पऱ्यो। के हुन्छ, val one plus val two plus carry. Carry अब सुरुमा डिफाइन गर्दाखेरि जेरो हुनु पऱ्यो होइन, किनभने अहिले त क्यारी किन नै छैन, हामीले सुरु नै गरेको छैन होइन। सो क्यारी यसलाई जेरो भयो होइन। सो अब भ्याल्यु पनि क्यालकुलेट गऱ्यो होइन, प्लस गर्ने भ्याल्यु पनि भयो। तर हामीलाई कुरा के भनेको छ एउटा भन्दाखेरि भ्याल्यु चाहिँ should be एउटा उयसको मात्रै, सिङ्गल डिजिटको मात्रै हुनु पऱ्यो भनेको छ क्या। सो अब त्यसको लागि कसरी गरिन्छ भन्दाखेरि value is equals to val modulo 10। यो भनेको के भन्दाखेरि जति पनि आउँछ -10 गर्दै भनेको क्या, लाइक मोडुलो भनेको थिएँ त भने होइन, 10 चाहिँ हट्छ अनि बाँकी भएको जस्तो चाहिँ 15 आयो भने 10 चाहिँ हट्छ, 5 चाहिँ बस्छ। अब त्यसो गरेपछि अब हामीलाई क्यारी पनि क्यालकुलेट गर्नु पऱ्यो भने क्यारी अगाडि क्यालकुलेट गर्नु पऱ्यो भन्दा होइन, carry is equals to val divide by 10 गरेको चाहिँ के भन्दाखेरि लोवर भ्यालु चाहिँ लि भनेको क्या, फ्लोर भ्यालु चाहिँ लि भनेको। सो अब 15 आएछ भने डिभाइड बाई 10 गर्दाखेरि 1.5 हुन्छ, अब लोवर भ्यालु भनेपछि 1 मात्रै लिने भयो होइन। सो क्यारी र भ्यालु हामीले त्यसरी क्यालकुलेट गऱ्यौँ। अब अर्को के गर्नुपर्छ भन्दाखेरि हामीले पोइन्ट कसलाई गरिरहेको छौँ अहिले, डमीलाई गरिरहेको छौँ, केबाट, करेन्ट भन्ने एउटा भेरिएबलबाट होइन। सो करेन्टलाई अपडेट गर्नु पऱ्यो नि त, अब अर्कोलाई पोइन्ट गर्दै भन्नु पऱ्यो नि त होइन। ओके, करेन्ट, ओके एकछिन है, करेन्ट डट नेक्स्टमा चाहिँ पहिला सुरु भ्यालु हाल्यौँ, अनि त्यसपछि हामीले अर्कोलाई पोइन्ट गरौँला है त। करेन्ट डट नेक्स्टमा भ्यालु हाल्ने भनेपछि के गर्ने हो भन्दाखेरि यो जुन छ नि हाम्रो यो लिङ्क के अरे लिस्ट नोड हो, यसभित्र भ्यालु पास गर्नु पऱ्यो। भ्यालुमा के छ हामीसँग अहिले 15 भ्यालु आइरहेको थियो भने हामीसँग अहिले भ्यालुमा 5 छ होइन। सो करेन्ट डट नेक्स्टमा भ्यालु स्टोर भयो 5। सो अब करेन्टले कसलाई पोइन्ट गर्नु पऱ्यो, करेन्ट डट नेक्स्टलाई पोइन्ट गर्नु पऱ्यो। त्यसै गरी यिनीहरू पनि अब मुभ त हुनु पऱ्यो नि, जस्तै यसलाई मैले L1 भनेको थिएँ कि यसलाई L2 भनेको थिएँ भने यो मुभ भएर यता जानु पऱ्यो, यो मुभ भएर यता जानु, प्लस गर्नलाई त्यही गर्नु पऱ्यो नि त बिचरा दुईजनाहरूमा होइन। सो त्यही कुरा गरेको लैलाको लगता हूँ मैं। ओके, अनि L1 ले अब कसलाई पोइन्ट गर्नुपर्छ भन्दाखेरि L1 dot नेक्स्टलाई if L1 else केही पनि नहोस् यसको होइन। यदि यो के अरे L1 exist गर्छ भने L1 पछि नि केही भ्याल्यु थियो भने क्या, नत्र केही पनि नहो, त्यतिकै छोडिदिने, L1 यतिकै डुस हुन्छ। अब L2 को पनि सेम कन्डिसन हुनु पऱ्यो, नेक्स्टलाई पोइन्ट गर यदि L2 छ भने, एल्स नन। अब हामीले रिटर्न के गर्नुपर्छ भन्दाखेरि हामीले अघिदेखि एउटा बनाएको थियौँ लिङ्क लिस्ट जुन चाहिँ हो डम्मी भन्ने एउटा बनाएको थियौँ होइन। अब हामीलाई यदि चाहिन्छ भने यो लुप हो नि त, लुप चलिरहेछ, अब त्यसलाई रिटर्न गर्दै जा भनेको क्या, वाइलको लुप चलिरहेको नि त, वाइल चलिरहेछ। अब जबसम्म कन्डिसन सेटिस्फाई हुँदैन तबसम्म चलिरहन्छ त। अब डम्मी डट नेक्स्टलाई चाहिँ हामीले उयो रिटर्न गर्दै भनेको। हेरौँ है त के हुन्छ अब। ओ सिट, किधर किधर, क्या मेरी सारी बातें हैं फरेबी। ओके, एकछिन कसरी सायद दुईवटा प्रब्लम भएछ, मैले इन्डेन्टेसन मिस्टेक गरेछु यता अलिकति, यता सार्नु पर्ने त्यो भएछ। अनि यहाँ L2 जुन छ नि, L2को सट्टामा L1 नै लेखाएको छु, त्यो मैले सोचेँ। अनि हाम्रो एक्सेप्ट भयो है त। यो क्वेसनको सोल्युसन यस्तो थियो। हामी अर्को क्वेसनमा भेट्छौँ।